तिमीहरूको इक्जाम ए तिमीहरूको सरस्वती पूजा कस्तो भइरहेछ?
राम्रो राम्रो।
स्कुल हिँडेको तिमी? So hello everyone, welcome to my new vlog.
अनि
तपाईँहरूले चाहिँ यसमा पूजा हुँदैछ, पुजारी हुनुहुन्छ हाम्रो मधु म्याम, राजेश सरले। चाहिँ कुन वन समुदायले चाहिँ सञ्चालन गरेको यो ट्री हाउस?
यो रक्तमाला सामुदायिक वनको चाहिँ नि यो निर्मित यो ऊ हो होइन, यो टी हाउसहरू बनेको।
हजुर हजुर
र यसमा चाहिँ नि अब हाम्रो सांसद राजकुमार लेखीले 80 लाख पैसा।
हजुर। Back to my new vlog. केटाहरू तिमीहरूको इक्जाम ए तिमीहरूको सरस्वती पूजा कस्तो भइरहेछ?
राम्रो राम्रो।
स्कुल हिँडेको तिमी? स्कुल लाग्छ नि त आज?
लाग्छ।
लाग्छ अरे। नाम के तिम्रो? विक्रम। के त? विक्रम तामाङ। म त वीर विक्रम जस्तो लाग्यो। सो अब म छिमेकी अङ्कलकोतिर जाँदैछु। अङ्कल योचोटि चुनावमा केमा भोट? योचोटिको चुनावमा केमा भोट अङ्कल? केमा तपाईँको आज योपालि चाहिँ भोट?
ए त्यो लाउने होला सके म भन्दिनँ।
भन्न भन्न
कता देखाइदिन्छ।
जसले डाइनोसरको मासु पकाउँछ त्यसैमा हाल्ने।
के गर्नु दाइ?
डाइनोसरको मासु जुन पार्टीले पकाउँछ त्यसैमा हाल्ने।
त्यो एउटा आन्टी देख्नुभएको छ दाइ, त्यो तपाईँले जसले पैसा दिन्छ त्यसैले हाल्छु, नत्र मरिगयो पनि हाल्दिनँ भन्नु सुन्नुभएको छ?
त्यस्तै हो,
म त यस्तो हाँसिदिएको,
जसले पैसा दिन्छ त्यसैले लगाइदिन्छु।
त्यही त म त यस्तो हाँसिदिएको त्यो भिडियो देखेर त। पढन दास
एउटा थाहा छ त्यो कता हो भोट हाल्ने, खोइ भोट हाल्ने कता हो?
त्यही त, त्यो त अब अहिले होइन, अब पछि। ओ पढन दास, अनि सरस्वती पूजा के छ?
कक्रोच जस्तो देखिरहेको
हँ, सरस्वती पूजा के भइरहेछ केटा?
के भइरहेछ?
ठिकै। भोलि के यसो बुनिया सुनिया खानु हामीलाई पनि बोलाउने हो कि?
भोलि विशालको कन्सर्ट छ अरे।
त्यही त नि, भोलि बुनिया खानु यसो बोलाउने हो कि हामीलाई पनि? हाम्रो पालामा त हामीलाई त तिन आडी त बारी पनि देख्थ्यौँ त्यत्तिकै।
मेरो कन्सर्ट छ, सबैजना हेर्नु। भोलि विशालको कन्सर्ट छ अरे के?
भोलि हाम्रो विशालको कन्सर्ट छ, सबैजना हेरिदिनु आउनु।
ऊ नारायण गोपालको गीत गाउँदैछ अरे।
कसको गीत गाउने अरे विशाल? नारायण गोपालको कुन गीत? गीतको बोल।
गाजल।
सो देख्न सक्नुहुन्छ हाम्रो सुभाष सर यहाँ। अनि हामीले उतापट्टिको फिल्डमा गाडिसकेको छौँ, यतापट्टि पनि हामीले गाडिसकेको छौँ। त्यतिमा कर्नल होइन, तिन दुईवटा कर्नल त्यहाँ नजिक, अनि यतापट्टि पनि कर्नल उ त्यो उयो थुप्रोमा, यो थुप्रोमा भनेर। अनि यस्तो छ हाम्रो धनगढीको फिल्ड। अनि यहाँको चाहिँ हामीलाई वन समुदायले चाहिँ हामीलाई यो वनको लागि चाहिँ यो फिल्डको लागि चाहिँ नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्थगित गरेको थियौँ। सो अब केटाकेटीको लागि चाहिँ यसो म्याच खेलाइदिउँ भन्दाखेरि फिल्ड नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसैलाई चाहिँ सदुपयोग गर्ने भयौँ। So let's check this out. हामीले बनाइसक्यौँ ल यो बुक। अनि म चाहिँ पुरै एकदम जाडो भएर चाहिँ लकलक काँपेर अनि यो लगाइरहेको छु। होइन भन्दा कति जाडो छैन भन्दा एकदम धेरै जाडो छ। तपाईँहरूकोतिर कस्तो छ भन्नु सक्नुहुन्छ, तपाईँहरूले भन्नु होला कमेन्टमा। उता ठ्याक्क मैले भनेको ठाउँ उता चाहिँ कर्नल ट्याक्कसँगले
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
नहीं भोसडीवाला।
ये कौन है?
यसमा पूजा हुँदैछ, पुजारी हुनुहुन्छ हाम्रो मधु म्याम, राजेश सरले आगो बाल्दै हुनुहुन्छ। यता अलिक कालो देखिँदो रहेछ यता घामले, तपाईँहरू कालै हुनुहुन्छ। सुबिन सर कालो देखिन्छ हौ तपाईँहरू त सबजना यता घामले उताबाट। हामी यहाँ हाम्रो पूजा हुँदैछ, प्रसादहरू हेर्न सक्नुहुन्छ गाइज। सबजना ननुहाइकन आएको छ, म मात्र नुहाइरहेको छु भनेर कसले यहाँ नुहाएको छैन भन्नु त? तपाईँले नुहाएको? मलाई त डर लाग्यो त हौ अर्जुन सरदेखि त। अस्ति नुहाएको भन्नु न बरु होइन। यहाँ ननुहाइकन आउने मान्छेहरू पनि छ। यहाँ अब पूजा सुरु स्टार्ट भइसक्यो। नमो नमो हो।
के गर्नुपर्ने गएर आउँ न ल।
सबैजना जाने।
म त गएर आइसकेको, घन्टी बजाएर आइसकेको।
पर्खिन, सबैजना जानुपर्छ के भन्नुहुन्छ हौ?
म त गएर आइसकेको। यो ए अगरबत्तीको झरेको।
अँ, सबैजना पूजा गर्दै जानुपर्छ।
ए बालिका म्याम र म आइसकेको छौँ केक किन्नुलाई। गीता म्यामको बर्थडे छ आज।
अँ।
गीता म्याम कति वर्ष? 24 वर्ष कि 25 वर्ष पुग्नुभयो?
खोइ कति सालै थाहा नै छैन सर मलाई त।
त्यही त, त्यो नलेख्नु है त्यस्तो त। सो हामी एउटा अङ्कल केक दिन्न, एउटा केक। हामी आज शाकाहारी हुने, आजलाई मात्र हजुर म्याम,
कलर ठिक छ कुन कलर ठिक छ?
त्यो केटीहरूले पिङ्क मन पराउँछ भन्छ, तर होइन नि खासमा त।
यति नै हो, यो दुइटा मात्रै हो।
होइन बुनु बुनु
यो चाहिँ कलरै कस्तो कस्तो
कुन पिङ्कमा ल्याउने त कि कालो खालको ब्ल्याकमा?
यो पनि राम्रो छ, यो पनि राम्रो छ। यसको डिजाइन चाहिँ यही लगौँ ल, कि यसमा डिजाइन अरू थप्न छ?
कुन पिङ्क? छैन छैन, यति नै होइन।
यही लगौँ ल। यो कति अरे?
केक बन्दैछ।
ह्याप्पी बर्थडेको ट्याग दिन्छु ल।
ओके। ए भनेर चक्लेटको यस्तो गाड्ने?
होइन, त्यो चक्लेटको होइन, रेडिमेडै।
ए रेडिमेड। कति भयो यस्तो लेख्न थालेको? यस्तो त मलाई लेख्न आउँदैन त।
हामीलाई पनि आउँदैन।
सिकेर सिकेर काम त है।
कति भयो? कति भयो हजुरले काम गर्नुभएको?
5-6 महिना।
5-6 महिना। 5-6 महिनामा यस्तो एक्सपर्ट।
के भयो?
फाइनली यहाँ नजिक केक पनि आइसकेको छ, यहाँ डेलिभरी भइसकेको छ। यस्तो ब्युटिफुल म्यामहरूलाई हिँड्नुलाई हिलमा कम गाह्रो भइरहेछ। सघाइदिउँ भने अब कसैले थर्काउने कि भन्ने नि डर होइन भान्जी? अब त्यस्तो ब्युटिफुल मान्छे त अब सघाउँ जाउँ, अब कसैले कराउँछ भन्ने पनि डर। सो अब एनिवेज हामी जाँदैछौँ अब सब टिमहरूलाई भेला पारेर सक्नुभएको छ नि, हामी जाँदैछौँ सरप्राइज दिनुलाई।
मान्छेले ल है सर, भरे भिडियो चाहिँ तपाईँले बनाउनु ल।
ल ल यहाँनिर चाहिँ केक देखाइदियो भान्जी। कति हजारको अरे भनिदियो त? 7000को होइन?
7000।
7000को। ल जाउँ।
डलर भन्नु नि हजार।
ट्याक्कसँगले म चाहिँ जाँदैछु अगाडि अगाडि, म चाहिँ अगाडि अगाडि जाँदैछु। यहाँ सरेर बिस्तारै बिस्तारै।
भ्लगर, नेपाली भ्लगर।
यहाँ हाम्रो बर्थडे गर्ल आउँदै हुनुहुन्छ।
त्यो मासुले पनि मसमास छ क्या।
केही गर्नु
तिन चार दिन सुतेर उठेर चङ्गा भएर आइसक्नुपर्छ।
यहाँ लेखेर राख्नु न गीतालाई। ल यहाँ बिचमा बस्नु न।
ल अनि यतै बिचै हुन्छ त यता पनि उठ्नु।
भगवद् गीतामा लेखे अनुसार
अब सबैजनाले ल
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
ल happy birthday to you म्यामलाई। हो यो खोइ सल्काउने अनि यो
सल्काइ अघि सल्काइसक्यो हामीले।
मधुम्याम यस्तै हो क्या, खाने बेला टोइलेट लाग्ने, पढ्ने बेला निद्रा लाग्ने भनेको थाहा छ।
ह्याप्पी बर्थडे टु you. हो
म्यामको जस्तो
काट्नु न ल। Happy birthday to you, happy
happy birthday to you.
सानो सानो के हो?
त्यही भएर फलामको चक्कु ल्याउनु पर्छ नि भने।
Happy birthday
फलामको चक्लेट न ल्याउन न म्याम, कि हान्ने यसले
चम्चीले चक्कुले ए उयो स्पुन दिनु न, स्पुनले कप कप पार्नु।
ल्याउन कि यसो गरेर
happy birthday to you प्रोपाइटरज्यू। हजुरलाई जन्मदिनको शुभकामना। तर लगभग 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 26।
कति वर्ष पुग्यो म्याम तपाईँ? 25। ए हाम्रो केटाहरूको गेम। हेमु भान्जा कति वर्ष पुग्यो? ल पायो। हान्दे भाइ त मुलामा कहाँ पुग्छ नि? हान्दे हान्दे भाइ, पासान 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 पहिले। अँ गोल हान्ने अब। पास हान्दे पास हान्दे। कसको हेर्नुभयो? ए यहाँ देख्न सक्नुहुन्छ मान्छे कति धेरै भिड छ। आज शनिबार भएर यहाँ धेरै मान्छेको भिड छ। यहाँ नजिक वेडिङ फोटोसुट प्लस यहाँ नजिक पिकनिक इच एन्ड एभ्रिथिङ हुन्छ। यहाँ लालु दाईहरू भेटिनँ मैले। बर्थडे पार्टी हुँदैछ, उहाँ देख्न सक्नुहुन्छ त्यहाँ। उहाँ नजिक जुम हान्ने हो।
यति नै हुँदो रहेछ, 2x मात्र हुँदो रहेछ सेल्फीमा। सो यहाँ बर्थडे पार्टी भन्नु रहेछ। भाइ के होली खेलेको तिमी?
बर्थडे के होला?
तपाईँहरूको के होली हो?
होइन, मूर्ति बसाउन आएको थियो आज।
मूर्ति, ए सरस्वती पूजा, गुड।
ए हजुर हजुर, स्कुलबाट होइन, गाउँबाट।
कुन स्कुल? गाउँबाट। ल ठिक छ, ल धन्यवाद। ल तपाईँ भिडियोमा आउनुहुन्छ?
हो, हेरिसकेँ।
ल यहाँ नजिक हामी टिमसँग छौँ। यहाँ सबिन सर देख्न सक्नुहुन्छ। हाम्रो दिनेश सर केही भन्नु छ मेरो भिडियोमा तपाईँलाई? के भन्नु छ मेरो भिडियोमा तपाईँलाई? भन्नुहोस्, अलिक सुनिँदैन कि टाढाबाट।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद छ हजुरलाई आइदिनु भयो गाईघाटबाट। जे होस् यो चन्द्रनगरको यो जुन
जाडोमा कस्तो नहुँदैछ है
चन्द्रनगरको दृश्य
पर्यटन क्षेत्रमा यो दृश्यमा जे होस् आउनुभयो, यो पर्यटन क्षेत्रलाई जे होस् यहाँ हरेक कुराले सजाइएको छ।
सर?
यहाँ नजिक भाइरल हुनलाई मान्छेले के के गर्दैन हेर्न सक्नुहुन्छ। यहाँ जाडोमा पनि यस्तो नुहाइराख्नु भएको छ। सो हामी एउटा फोटो खिचौँ अनि जान्छौँ है।
तपाईँ पनि त्यस्तो खालको हिउँदवान हुनुहुन्छ भने
क्रिएटिभ थिङ्स हेर्नु सक्नुहुन्छ यहाँ। सो अब मेरो भिडियो अब यहाँ नजिकको अब थोरै क्याप्चर गरिसकेँ। यहाँ मान्छेहरू धेरै हुनुहुन्छ, गीतहरू पनि सुनिराख्नु भएको होला। ल पनि आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ उनीहरूको डान्स।
यस्तै कार्यक्रम थियो
नमस्कार सर।
सकुबानीमा। मेरो नातिनी पढाउने सर उहाँ नै हो।
ए यो वन समुदायको यसो केही कुराहरू गरिदिनु पऱ्यो क्या तपाईँले चाहिँ यहाँको। तपाईँले यो चाहिँ कुन वन समुदायले चाहिँ सञ्चालन गरेको यो ट्री हाउस?
यो रक्तमाला सामुदायिक वनको चाहिँ नि यो निर्मित यो ऊ हो होइन, यो टी हाउसहरू बनेको।
हजुर हजुर
र यसमा चाहिँ नि अब हाम्रो सांसद राजकुमार लेखीले 80 लाख पैसा चाहिँ दिइसकेको, लगानी लगाइसकेको र विविध हजुर
हजुर, लगानी लगाइसक्नु भएको छ। हजुर, अनि
प्रदेशको
प्रदेशको लगानीबाट अनि प्लस यसलाई चाहिँ सम्हालेको चाहिँ सामुदायिक वन समुदाय।
प्रदेशको बजेटबाट लगानीबाट प्लस हामी नि रक्तमाला सामुदायिक वन समितिको म पनि एउटा
हजुर, कुन पदमा हुनुहुन्छ हजुर?
यो टोली प्रमुख
टोली प्रमुख। ए
को हैसियतमा चाहिँ नि म रहिरहेको छु।
हजुर,
अहिलेसम्म पनि मैले केही सल्लाह सुझाव गर्नुपर्दा यो वन समितिको सल्लाहकार पनि हो म।
ए हजुर
त्यस कारणले गर्दाखेरि यहाँ हामीहरूलाई चाहिँ आयोजना गर्दा, पिकनिक गर्दा, कुनै पनि कार्यक्रम गर्दाखेरि मेरो सम्पर्कबाट चाहिँ नि सञ्चालन हुन्छ।
हजुर, हजुरलाई सम्पर्क गरे भयो, यहाँ सञ्चालन हुन्छ। यहाँनिर चाहिँ के के को चाहिँ सेवा सुविधा छ?
सेवा सुविधा अब यहाँ पानी बत्ती
हजुर
देखि लगायतको चाहिँ नि अब यहाँ व्यवस्थापन यहीँबाट गरेको हुन्छ।
हजुर
र हामी समुदायभित्रको व्यक्तिलाई चाहिँ नि थोरै शुल्कमा, थोरै मूल्यमा चाहिँ नि हामीहरूलाई सुलभ ढङ्गले चाहिँ नि प्राप्त हुन्छ।
हजुर, भन्नाले बाहिरबाट आउने मान्छेहरूले चाहिँ कति लाग्दो रहेछ पिकनिकको लागि चाहिँ आउँदाखेरि?
बाहिरबाट आउने मान्छे, बाहिरको अब यहाँ चिनजान नभएको व्यक्तिलाई चाहिँ अलिकति माथि नै छ होइन, यहाँ भित्रकोलाई 300मा भइरहेको छ।
हजुर, ए यहाँ ए भन्नाले यो
यहीँ लेखिरहेको छ, बोर्डमै लेखिरहेको छ।
ए हजुर, त्यो पनि देखाउनु।
अब यसको यति, यसको यति भनेर सबै त्यहाँ
भन्नाले यहाँ व्यक्तिगत आयो भने चाहिँ त्यसको पैसा लाग्यो, यहाँभित्र जानु चाहिँ पैसा लाग्यो होइन ट्री हाउसभित्र?
होइन, व्यक्तिगत यहाँ बाहिरको पैसा केही कसैलाई लाग्दैन।
हजुर,
अब यो भित्र जानलाई र त्यहाँ अब गर्नको लागि फोटोसोटो बनाउन यताउति ड्रेसहरू चेन्ज गरेर बस्न ओर्न सबैको लागि व्यवस्था हुँदैछ।
ए त्यहाँ नजिक अब ड्रेसको पनि व्यवस्था हुँदैछ।
र चाहिँ नि अब भित्र पस्दा चाहिँ नि अब पर व्यक्ति बाहिरको व्यक्तिलाई चाहिँ नि अब शुल्क चाहिँ नि 10 रुपियाँ छ।
ए हस्, धन्यवाद सर हजुरलाई। सो यहाँ नजिक तपाईँले थाहा पाइसक्नुभयो, ट्री हाउसको अपडेट पाइसक्नुभयो यहाँको स्थानीय व्यक्तिबाट। ल यहाँ नजिक देख्न सक्नु यस्तो व्यवस्थित बनाइसकेको छ वन समुदायले नै। र हाम्रो वन समुदायमा के भइरहेछ, तपाईँहरूको वन समुदायमा के भइरहेछ, तपाईँले प्रश्न गर्ने पर्ने बेला आएको छ। यहाँ नजिक देख्नुहुन्छ यस्तो दामी दामी छ। टिकट देखाउन चाहेँ मैले। यहाँ नजिक टिकट देख्न सक्नुहुन्छ, 200 रुपियाँ, 300 रुपियाँ।
आयो त आयौँ पनि।
यहाँ यसरी
तपाईँहरू अनि हामी नै आयौँ भने अनि को आउँछ त?
यस्तो छ। यहाँ यता वासरुमको पनि व्यवस्था छ। यहाँ यतापट्टि अब यो यता बोटिङ सोटिङको लागि पनि व्यवस्थित छ। यहाँनिर चाहिँ एनी टाइम शनिबारको दिन चाहिँ मान्छे नहुने भन्ने कुरै छैन। यो तरिकाको चाहिँ हामीले पनि एउटा व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा पनि हो।
उपभोक्ताले बनाएको हो, हेर्नुहोस्।
हजुर, यताभित्रको चाहिँ हजुर, यहाँको चाहिँ यो
यो भित्र चाहिँ जति भयो यो अरू भनेको अब यो कुनै नगरपालिकाले पनि दिएको छ, उपभोक्ताबाट सहयोग पनि भएको छ होइन, यता बनाउने चाहिँ।
हजुर हजुर हजुर, व्यक्तिगत पनि हुनसक्छ नि त, कोही कुनै कुनै
अनि चाहिँ
अनि चौताराहरू सबै
मेरो मम्मीको नाममा भनेर।
हजुर यी चौतारा तपाईँलाई जुन सबै आफ्ना नाउँमा छन्, हेर्नु यी चौतारा जति।
ए हजुर,
त्यो गोल घर भयो एउटा, अब यो अर्को बनिँदैछ यहाँ फेरि पोखरी हो।
सर यतापट्टि चाहिँ के यो बोटिङ सोटिङको लागि पनि हो व्यवस्था?
बोटिङ हुँदैछ त, दुईवटा बोट
बोटिङको लागि हो, यो बोटिङको लागि हुँदैछ हेर्नु है।
एकदम राम्रो राम्रो काम हो यो चाहिँ।
तपाईँलाई यहाँ अब यो यस्तै बनिँदैछ, यी सबै आमाका बाबुका नाउँमा हालेका छन् चौतारा जति।
पछि गर्मीको बेलामा
ए भनेपछि यो त लामो पो हो।
हजुर,
तपाईँलाई यहाँदेखिको ऊ माथि खनेसम्म छ, खोलामा त होइन, अलि तलै छ उयो
त्यो खोलेसम्म होइन सर? खोलासम्म, खोलाको उतोसम्म
माथिको पोखरी पनि छोडियो,
डिलदेखि अलि वरतिरसम्म छ हेर्नु।
भनेर खोलै छुवायो भने त फेरि उता खोला छिर्ने कि भन्ने डर पनि
त्यहाँको पोखरी छोडेर एउटै बनाइयो।
उता खोला छ।
हुन्छ।
अब त्यो तपाईँलाई के छ भने उता फेरि उदयपुरको सिमाना हो, फेरि त्यहाँ कहाँ लगेर त गर्ने भने नि
ए उदयपुर, ए हजुर हजुर, ए हाम्रो सिमाना भनौँ न।
उदयपुरको सिमाना हो नि त।
फेरि गडबड भइहाल्छ नि।
उदयपुर र
होइन, ठिकै छ। हामी जुनसुकै बासुकै भए पनि हामी मानव
होइन, भन्न खोजेको त अब उहीँ लगेर जोड्न त भएन होइन, सिमानैमा लगेर जोड्न त मिलेन नि त।
विकास भइरहेको छ त्यो चाहिँ एउटा। हजुर, हाम्रो उदयपुरमा पनि यस्तो खालको दुई तिन ठाउँ चाहिँ बनाउनु पर्ने छ।
बनिँदैछ त।
हजुर, अब हाम्रो ठाउँ स्थानीय ठाउँमा पनि हाम्रो स्थानीय युवाहरू चाहिँ जागरुक हुनुपर्यो सबिन सर।
Yes sir.
Udaipur म चाहिँ जोगी त, उहाँ चाहिँ खैजनपुर, उहाँ मथियाई।
म
तपाईँको त अब नामै काफी छ।
तपाईँ घर गाउँ थर बेघरको भनिदिउँ
यहाँ नजिक यस्तो छ,
बेघरको
कि
थरे घरको यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नजिक
एउटा दाजुभाइ भनेको तपाईँ हो फेरि।
फतेपुरमा त तपाईँको घर त इकलौती होला नि होइन?
दाजुभाइ है। ऊ अब राउत भए पनि हामी गोत्रबाटै हो।
गोत्र चाहिँ भयो, थर चाहिँ।
भएको कारणले गर्दा हामीले चाहिँ फ्रीमा छिराइदियो भन्नु मिल्दैन। हाम्रो सर हुनुहुन्छ, उहाँले त्यही भएर चाहिँ हामीलाई यसो अलिकति सहज तरिकाले चाहिँ व्यवस्था गरिदिनु भएको सोस लाग्यो।
यो एउटा पर्सनालिटी
अनि यहाँ नजिक मेरो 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 भाइहरू पनि छ, यहाँ नजिक देख्न सक्नुहुन्छ मेरो भाइहरू, त्यो बाँदरहरू चाहिँ मेरो भाइ हो। किन भन्दाखेरि म पनि चैतमा जन्मेको, अनि यो पनि चैतमा, चैते बाँदर भन्छ नि त, त्यो भएर।
रबिन सर, हामी रबिन सरहरू हामी पिकनिकै
ओ त्यता केटा
गीता म्याम, रबिन सर।
यस्तो दामी ठाउँ छ, तपाईँहरू पनि यहाँ फतेपुर बसेर पनि घुम्नु आउनुभएको छ भने प्लिज आउनु होला। म माथि जान सक्छु? सो यहाँ नजिक यस्तो दामी ठाउँ छ
यहाँ फोटो खिच्नु नि, यहाँ तल चाहिँ एउटा।
होइन, त्यहाँबाट खिच्नु यहाँ मेरो माथि यहाँ दाजुभाइको हानिदिनु ल एउटा भने यस्तो दिन मेरो पनि आओस् भगवान्। कसम भनेको मेरो भिडियो हेर्ने मान्छेहरूले कतिजनाको अब के भयो केही भनिनँ मैले। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो भ्यू छ, तपाईँहरूले एकदम राम्रो राम्रो एउटा अब यतापट्टि अब फुलहरूको गार्डन बनाउँदैछ तपाईँहरूले। यहाँ गीत सुनिराख्नु भएको होला तपाईँहरूले होइन। यहाँ भाइको फोटोसुट हुँदैछ, यहाँ नजिक डान्स पनि देख्न सक्नुहुन्छ।
सो म चाहिँ अहिले आएर चाहिँ म मेरो गुडमा छिरिसकेको छु। अनि आजको भिडियो चाहिँ भनौँ न सरस्वती पूजा अगाडि दिनदेखिको सरस्वती पूजा सकिएको दिनसम्मको छ र तपाईँहरूले चाहिँ राम्रोसँग मजाले हेरिदिनु होला। यहाँ नजिक धेरै कुराहरू छ। Thanks for watching, इन्डसम्म हेरिदिनु भएकोमा अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि love you all, thank you.